दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शिक्षा दर्पण अनि हामी कुरा गर्दैछौँ विकास क्षेत्रका विविध विषयमा। अबको प्रसङ्गमा हेरौँ काठमाडौँको नयाँ पाटीमा रहेको हिम श्रृङ्खला एकाडेमीका विद्यार्थी र शिक्षकले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा कसरी जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
विश्वका विकसित मुलुकहरूमा आधुनिक पद्धतिमा खगोल विज्ञान सम्बन्धी पठन पाठन सञ्चालन हुँदै आएको छ। नेपालमा भने अझै पनि चित्र कोरेर र अनुमानका भरमा विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषयमा पढ्दै र बुझ्दै आएका छन्। यो अवस्थालाई मध्यनजर गर्दै इज्मा मिडियाले अहिले नेपालका विभिन्न विद्यालयका विद्यार्थीलाई खगोल विज्ञानसँग सम्बन्धित विषयमा जानकारी दिन प्लानेटोरियम सो देखाउने गरेको छ। इज्माले भित्र्याएको प्रविधि मार्फत काठमाडौँको नयाँ पाटीमा रहेको हिमश्रृङ्खला एकाडेमीका विद्यार्थीले पनि रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डोमभित्र बसेर नजिकबाट हेर्न पाएका छन्। सो हेरेपछि विद्यार्थीले अन्तरिक्षमै पुगेको अनुभव मात्र बटुलेनन्, किताबमा पढेको कुरा छर्लङ्ग बुझ्न समेत पाएका छन्।
यसले एकदमै हेल्प गर्छ होला, किनकि हामीले थ्योरिटिकली पढ्छौँ तर प्र्याक्टिकली अहिलेसम्म पढेको छैन। अनि हामीलाई चाहिँ त्यहाँ पुग्दाखेरि पुरा स्पेसमा पुगेको जस्तै फिल भइरहेको थियो, एकदमै रमाइलो भयो।
त्यहाँ जाँदा अर्कै फिल भयो, किन म चाहिँ स्पेसमा गएको जस्तै भयो कि होइन, म चाहिँ कहाँ कस्तो ठाउँमा गएर बसेँ जस्तो लाग्यो होइन, एकदम रमाइलो लाग्यो। अनि त्यहाँको भएको हरेक कुराहरू दृश्यहरू देख्दाखेरि चाहिँ एकदमै त्यहाँ जाम जाम जस्तो फिल भयो र त्यहाँ त्यस विषयमा अझ पढ्न पाए हुन्थ्यो जस्तो अनि अझै हेर्न पाए जस्तो हुन्थ्यो जस्तो फिल भइरहेछ। हामीले थ्योरिटिकलमा मात्र पढेका थियौँ, क्या कुन प्लानेटमा कतिवटा मुन थियो भनेर पढेका थियौँ, तर आज हामीले प्रत्यक्ष होइन त्यो प्रोजेक्टरमा हेर्दा चाहिँ हामीलाई एकदम अलि पढाइमा एकदमै हेल्प भएको जस्तो भएको छ।
गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला 2052 सालमा स्थापना भएको हिमश्रृङ्खला एकाडेमीले पनि विद्यार्थीलाई सोही किसिमको शिक्षा दिँदै आएको छ।
बालबालिकाहरूलाई चाहिँ हामीले एउटा किताबी ज्ञान मात्र नदिकन, थ्योरिटिकल सब्जेक्ट मात्र नदिकन व्यावहारिक शिक्षा पनि दिनु अति उत्तम मान्छौँ हामी। त्यसले गर्दा बच्चाहरूलाई एउटा सब्जेक्ट म्याटर मात्रै डिपेन्डेन्ट बनाउँदाखेरि बच्चा त्यति राम्रोसँग बनेको हुँदैन। त्यसको अलावा अतिरिक्त क्रियाकलापमा बच्चालाई धेरै समावेश गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको मिडियाहरू आइरहेछ। अहिले ग्लोबलाइजेसनको संसार भएको कारणले गर्दा हामीले बच्चाहरूलाई बढीभन्दा बढी प्र्याक्टिकल क्लासहरू दिएर चाहिँ अघि बढाउन हामीले प्रयत्न गरिरहेको छौँ, गरिरहेको पनि छौँ र निरन्तर रूपमा यो गर्दै पनि जाने नै छौँ। र अनन्य विद्यालयको सवालमा यस भेगमा सञ्चालित यस हिमश्रृङ्खला एकाडेमी स्कुलमा चाहिँ नि धेरै नै फरक किसिमको शिक्षाहरू हामीले प्रदान गर्दै आइरहेको छौँ। विद्यार्थीहरूलाई घरमा गएर चाहिँ नि एउटा सामान्य एउटा बिजुलीको तार छुन्यो भने चलाउन जान्दैन बच्चाहरू, तर जन्मेको भर्खर 2-3 वर्षको बच्चाले मोबाइलको की चलाउन जान्दछ भने हाम्रो बच्चा नसिकाएको कारणले गर्दा नजानेको हो कि भन्ने अनुभव भएको कारणले गर्दा हामीले यस्ता विद्यार्थीहरूलाई यस्तो शिक्षा दिइरहेछौँ कि घरमा गएपछि टुटे फुटेको भाँडा जोड्नेदेखि लिएर इलेक्ट्रिकल सामानको कुराहरूदेखि लिएर ल्यापटपहरू बिग्रेको सामानदेखि लिएर हरेक कुराहरू चाहिँ यसरी बनाउनु पर्छ भन्ने सिकाएका छौँ।
हिमश्रृङ्खला एकाडेमीमा विद्यार्थीका विभिन्न क्लब छन्। विद्यार्थीका लागि स्कुलले अनेकौं किसिमका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरेको छ। ती कार्यक्रमले विद्यार्थीको चौतर्फी विकासमा सहयोग पुर्याएको छ।
विद्यालयमा शिक्षणको अलावा हामीले इसिए कार्यक्रमलाई पनि धेरै महत्त्व दिएका छौँ। हामीसँग म्युजिक क्लब छ, स्पोर्ट क्लब छ, लिटरेचर क्लब छ, स्पिच क्लबहरू पनि छ। 4-5वटा क्लबहरू गठन गरेका छौँ। त्यसपछि त्यो विभिन्न क्लबको चाहिँ विभिन्न थेम अनुसारले त्यस अनुसारले बच्चाहरूलाई चाहिँ हामीले एक्टिभ गराएका छौँ। स्पिच क्लब अन्तर्गत चाहिँ नेपाली प्लस इङ्ग्लिसमा चाहिँ स्पिच तयारी गर्छन् बच्चाले। तयारी पूर्ण रूपमा भएपछि कम्पिटिसनमा जान्छन्, अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्न योग्य हुन्छन्। अब म्युजिक क्लबमा बच्चाहरूले चाहिँ फ्लुट सिक्दछन्, हाम्रो गिटार सिक्छ, हार्मोनियम सिक्छन्, मादल सिक्छन्, तबला सिक्दछन्। त्यस अनुसारले साङ्गीतिक कार्यक्रमको माहौल बन्छ भने अन्य ठाउँ पनि हाम्रो चाहिँ प्रतिस्पर्धामा लगिरहेको हुन सक्दछौँ। हामीसँग इको क्लब पनि छ। इको क्लबले चाहिँ विद्यालयमा चाहिँ फुलहरू रोप्ने, सरसफाइ गर्नेदेखि लिएर चाहिँ नि अनि त्यस अनुसारको कामहरू पनि भइरहेको छ। हाम्रो इन्भाइरोमेन्ट कन्जर्भेसनको मेन थिम राखेर हामीले त्यो पनि काम गरिरहेको नै छौँ।
विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुनु हुँदैन भनेर हिमश्रृङ्खला एकाडेमी अघि बढेको छ। समयको माग र अभिभावकको सल्लाह सुझावलाई आत्मसात गर्दै स्कुलले विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ।
हामीसँग स्पोर्ट्स क्लब छ, स्पोर्ट्स क्लबले चाहिँ धेरैवटा प्रोग्रामहरू सञ्चालन गर्छ। फुटबल, अब टेबल टेनिस एक्सेट्रा सबै प्रोग्रामहरू हामी स्पोर्ट्स क्लब अन्तर्गत गर्छौँ। त्यस्तै गरेर हामीसँग स्पिच क्लब छ। स्पिच क्लबले चाहिँ फ्राइडे बच्चाहरूको ग्रुप छ हाम्रो, नेपाली इङ्ग्लिस दुइटै। फ्राइडे चाहिँ हामी स्कुलभन्दा पछाडि बस्छौँ र स्पिच क्लबमा सञ्चालन गर्छौँ र अनि त्यसबाट चाहिँ जो अब सेलेक्टेड हुन्छ उनीहरूलाई हामी बाहिर भाग लिन पठाउँछौँ। अनि त्यस्तै हामीसँग म्युजिक क्लब छ। म्युजिक अन्तर्गत चाहिँ पियानोका, बाँसुरी अनि त्यस्तै गरेर गिटार, मादल सबै हामी बजाउन बच्चाहरूलाई सिकाउँछौँ सानो क्लासदेखि नै।
विद्यार्थीले सिक्ने र शिक्षकले सिकाउने विधिमा आमूल परिवर्तन आइसकेको अवस्थामा हिमशृङ्खला एकाडेमीले पनि विद्यार्थीलाई समय सापेक्ष, व्यावहारिक र गुणस्तरीय शिक्षा दिँदै आएको छ। त्यसैले होला यो स्कुल अभिभावक र विद्यार्थीको रोजाइमा पर्ने गरेको छ।